हेलो गाइज, आज पनि म एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। How to write email, एउटा अट्र्याक्टिभ र एउटा क्लियर चाहिँ एउटा राम्रो इमेल चाहिँ कसरी लेख्ने भनेर म तपाईहरुलाई आज बताउन गइरहेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, मैले इमेलको बारेमा केही तपाईहरुलाई क्लुहरू दिएको छु। तपाईहरुले यो टिप्सहरू प्रयोग गरेर यो ठाउँमा गएर चाहिँ तपाईहरुले इमेल लेख्न सक्नुहुन्छ। मैले नम्बर 1 2 3 4 5 6 गरेर तपाईहरुलाई छुट्याइदिएको छु। तपाईहरु भिडियोलाई लास्टसम्म हेर्नुहोला। ल त अब सुरुवात गरौँ। नम्बर 1 मा रहेको छ फ्रम। यो फ्रम भनेको तपाईहरुको के हुन्छ भन्दाखेरि तपाईहरुको आफ्नो इमेल हो। तपाईहरुले कुन इमेलबाट पठाउन चाहनुहुन्छ तपाईहरुको इमेल मैले अहिले यहाँ खालि उदाहरणको लागि XYZ भनेर लेखेको छु। त्यसपछि यो तपाईहरुको इमेल यहाँ आफै रहेको हुन्छ, आफै बसिहाल्छ। त्यसपछि तपाईहरुले नम्बर 2 मा चाहिँ 2 भनेर यो कसलाई पठाउन चाहनुहुन्छ उसको इमेल राख्न सक्नुहुन्छ। यसमा चाहिँ सिसी र बिसिसी भन्ने दुईटा अप्सन हुन्छ। सिसी भनेको कोही अरूलाई पनि पठाउन चाहनुहुन्छ भने त्यहाँ धेरै इमेल पनि राख्न सक्नुहुन्छ तपाईहरुले। त्यसपछि बिसिसी भनेको चाहिँ आफ्नो प्राइभेसीको लागि हो। त्यसपछि तपाईहरुले यति लेखिसकेपछि यो चाहिँ तपाईहरुको 2 नम्बर हो। 3 नम्बरमा चाहिँ तपाईहरुले सब्जेक्ट लेख्नुपर्ने हुन्छ। सब्जेक्ट चाहिँ तपाईहरुले एकदम क्लियर, एट्र्याक्टिभ र प्रिसियस र एकदम सर्ट राख्नुपर्ने हुन्छ। तपाईहरुले यसरी सब्जेक्ट लेखिसकेपछि तपाईँ 4 नम्बरमा जानुहुन्छ। 4 नम्बरमा के हुन्छ भन्दाखेरि कम्पोज इमेल। कम्पोज इमेल भनेपछि तपाईहरुले यसरी इमेलको सुरुवात गर्न सक्नुहुन्छ, जहाँ चाहिँ डियर, हाई, हेलो भनेर लेखेर तपाईले इमेलको सुरुवात गर्न सक्नुहुन्छ। कसलाई लेख्ने हो उसको नाम राख्न सकिन्छ, पद वा पोस्ट राख्न सकिन्छ। यदि टिमलाई लेख्ने हो भने त्यही अनुसार राख्न सकिन्छ। यदि तपाईँहरूले लेखिसकेपछि तपाईँहरूले इमेलको बडीमा जानुहुन्छ। तपाईँले इमेलको बडीमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि सुरुको लाइन तपाईँहरूलाई यो लाइन लेख्दाखेरि एकदम एट्र्याक्टिभ र राम्रो हुन्छ। Hope this mail find you in your best of your time भनेर यो तपाईँहरूले लेखेर त्यसपछि के के लेख्ने हो तपाईँहरूले त्यसको बारेमा लेख्न सक्नुहुन्छ। तर तपाईँहरूले खुलाउनु पर्ने मेन कुरा चाहिँ के हो, के को लागि तपाईँहरूले इमेल लेख्दै हुनुहुन्छ त्यो कुराहरू यो बडीमा खुलाउनु होला। त्यसपछि हामीले इन्डिङमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि साथीहरू, इन्डिङ गर्दाखेरि sincerely, best regard, thank you, take care भनेर यसरी लेखेर तपाईँले लास्टमा चाहिँ आफ्नो नेम र कन्ट्याक्ट डिटेल्स राख्न सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै। म तपाईँहरूलाई इमेलको फर्मेट कस्तो हुन्छ भनेर मोबाइलमा अथवा कुनै पनि डिजिटल रूपमा इमेल लेख्दाखेरि तपाईँहरूलाई कस्तो फर्मेट हुन्छ भनेर म छेउमा एउटा स्क्रिनसट चाहिँ एउटा त्यो राखिदिनेछु। अनि तपाईँहरूले हाम्रो भिडियोलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र कस्तो लाग्छ र केही कमी कमजोरी भए सुधार्नुपर्ने पक्षहरू भए हामी सुधार्नेछौँ। आजको भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते।